हेलो गाइस, सबैमा नमस्कार। फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु म। आज चाहिँ के देखाउन गइरहेको छु भने आज मेरो आन्टीको छोराको बिहे छ गाइस। अब म जाँदैछु। म कस्तो देखेँ बिहेमा जाँदाखेरि एउटा मिठो कमेन्ट गरिदिनु होला गाइस है। अब म बाटोहरूमा गएको अलिअलि खिच्छु, हेर्दै गर्नु होला। अब चाहिँ हामी जाँदैछौँ बिहेमा। बाटो चाहिँ यस्तो छ। यहाँ पनि बिहे हुन लागेको छ।
भर्खर नयाँ बनेको
यहाँ पनि
यहाँको बेला पनि छोड्नु हुँदैन।
छोड्नु त कुनै पनि बिहेमा हुँदैन।
ए हामी खाना भनेको होइन साथी, भ्लग बनाउन
तर मकैबारी हेर्नु त कस्तो राम्रो छ मकैबारी।
डराम धराम।
अब गाइस मकैबारी दम दम पार्ट 1 पनि हेरिहाल्नुभयो, पार्ट 2 पनि हेरिहाल्नुभयो। अब हाम्रो चाँडै नै पार्ट 3 आउनेछ।
त्यसमा चाहिँ फेरि खतरा हुन्छ मकैबारी डराम धराम।
ओभर हुन्छ नि, ओभर।
म पनि बनाउनु होइन र मकैबारी डराम धराममा
त्यो नाचेर देखाएँ न मकैबारी दम
कस्तो छैन नि त मेरो त।
नहरू नि त त्यो
ए कस्तो
लजायो गाइस, हाम्रो भाइ लजायो नाच्नु।
कस्तो राम्रो भिडियो आएको है। अरू के गाइस चाहिँ घरको मात्र खान्छ।
खानु नपाएको जस्तो छैन खानु नपाएको जस्तो।
त्यो भनेको मात्रै हो। अन्त तपाईँले गएर खानुहुन्न त्यतिकै बसिरहनुहुन्छ।
यहाँको उपरको घर हेर्नुहोस् कस्तो दामी छ गाइस।
कता लगिदिएको
यसरी खिच्ने हो क्या,
भोलि पनि हानिदिन्छ गाई।
हेर नगर्न मोबाइल हल्लिन्छ नि त्यस्तो भएर फेरि। घाम फेरि त्यस्तै छ घाम, आमा
मकैबारी डराम डराम
धान हेर्नुहोस्, धान कति राम्रो छ। यहाँ पनि घर बन्दैछ रहेछ। फाइनल गाइस, अब म चाहिँ बिहेमा पुग्न लागेँ। अब एकैचोटि म बिहेको भिडियो देखाउने छु हजुरहरूलाई। अब हाम्रो बिहे घर आउन आँटेको छ,
हाम्रो चाहिँ यही घर पछाडि अब बेघर आउँछ होइन।
बिहे घर आउन आँटेको छ।
अहिले हामी जाँदैछौँ। रुखहरू जङ्गलहरू छ गाइसहरू। बेघर आउन चाहिँ आँटिहाल्यो है, धेरै पनि होइन। यहाँ फेरि हामीलाई यो तर्साएको कुकुरले सानो यस्तो चौसु नै गर्छ त। यही हो हाम्रो गाइस, फाइनल्ली आइपुग्यो हामी बेघर। यत्रो टाढाबाट हिँड्दा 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 हिँड्दा
मेरो भाइले राम्रो बोल्दैछ, राम्रो बोल्छ मेरो भाइ। अर्को भाइ कराउनु थाल्यो।
बेघर चाहिँ हो गाइस।
फाइनली हो आउनु न आउनु आउ।
बहिनी हो नि त, तिमीले बहिनी हो नि त
कान्छाकी छोरी, कान्छाकी छोरी ऊ, जेठाकी छोरी म, साइलाकी छोरी ऊ।
साइलाकी छोरी हौ। कहाँको साइलो खोज्ने?
सदा सदा वैकान्तम सदा
त साइलाकी छोरी अरे।
दिदी पनि सदा सदा वैकान्तम सदा
यो चिनाकीहरूले यो कान्छाकी छोरी, म जेठाकी छोरी, त साइलाकी छोरी अरे।
सदा सदा वैकान्तम सदा
तिमीलाई भनेकी छैन नि त।
अलि ऊ अलि सुकेकी दाउरी, तिमी अलि मोटी गाह्रो। ध्यानपति राजा दान तल तेनम पतिबन्दा मिही लक्ष्यमा तलमा अलि बढी तिमी चाहिँ उठेर जा। सदा वसत वैकुण्ठम सदा पतिबन्धन केतु तदा प्रभु लोकेको किनं दिवि सदा सुखी। यो म दिन्छु त।
कोही फोन गर्नु।
मन्त्र दाख्न मन्त्र दाख्नु।